नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको निधन। दुर्घटनामा परी ज्यान गुमाउनेमा 4 जना चिनिया र नेपाली पाइलट रहेको जानकारी। एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटनाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। काबा महिला भलिबलको फाइनल खेल अवलोकन गर्ने लगायतका कार्यक्रम रद्द। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गो लगाउन गठित राजनीतिक कार्यदलद्वारा शीर्ष नेता समक्ष प्रतिवेदन पेश। पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानूनसँग नबाजिने गरी सहमति गरेको उल्लेख। टीआरसी विधेयक टुङ्गो लागेकोमा 3 प्रमुख दलको नेतृत्व खुसी। शान्ति चाहिएको नेपाललाई द्वन्द्वमा फस्न नदिने प्रधानमन्त्री ओलीको उद्घोष। टीआरसीमा सहमति नयाँ सरकारको उत्कृष्ट काम रहेको प्रचण्डको भनाई। शान्ति प्रक्रिया टुङ्गाउन सके विश्वका लागि नेपाल अनुकरणीय बन्ने काङ्ग्रेस सभापति देउवाको ठहर। मन्त्री निवास भैँसीपाटी सर्ने भएसँगै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पुलचोक स्थित मन्त्री निवासमा सार्ने तयारी। न्यायाधीशहरू र मुख्य रजिस्ट्रारलाई पुलचोक राखिने उल्लेख। सरकार गठन भएको एक महिनापछि भारतबाट उच्चस्तरीय भ्रमण हुँदै भारतीय विदेश सचिव विक्रम मिश्र नेपाल भ्रमणमा आउँदा उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम तय। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि हाना सिङ्गर हम्दीको शिष्टाचार भेट। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सार्थक बनाउन राष्ट्रसङ्घबाट सहयोगको अपेक्षा रहेको प्रधानमन्त्री ओलीको भनाई। जङ्गली जनावरलाई मानव बस्तीमा आउनका लागि रोक्न आवश्यक सुरक्षाको प्रबन्ध गरी क्षतिको न्यूनीकरण गर्नुपर्ने संसदीय समितिको ठहर। बाँदर नियन्त्रणका लागि दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा विभिन्न 11 एजेन्डा प्रस्तुत। समसामयिक राजनीतिक विषय लगायतका प्रस्तुत एजेन्डामाथि भोलिदेखि छलफल हुने जानकारी। मंगलबार भारी गिरावट आएको नेप्सेमा आज 108 अङ्कको वृद्धि। कारोबार रकम खुम्चिएर 17 अर्ब 95 करोडमा सीमित भए पनि लगानीकर्ताको उत्साह कायमै। उपाधिको नजिक पुगेर पनि काबा महिला भलिबल प्रतियोगिताको फाइनलमा नेपाल पराजित। लिग चरणमा हारेको भारतद्वारा नेपालमाथि सनसनीपूर्ण जित दर्ता। उपाधि गुमाए पनि नेपालको प्रदर्शन उत्कृष्ट रहेको चर्चा। इतिहास बनाउँदै पेरिस ओलम्पिक 2024 को महिला रेस्लिङको फाइनलमा पुगेकी भारतकी खेलाडी भेनिस फोगट फाइनलको लागि अयोग्य घोषित। 50 केजी तौल समूहका लागि 100 ग्राम बढी भएको निर्णायकको ठहर। खेलमा मिलोमतो गरेको आरोपमा अफगानिस्तानका क्रिकेटरलाई 5 वर्षको प्रतिबन्ध। अनुशासन उल्लङ्घन भएको ठहरमा अफगानिस्तान क्रिकेटर बोर्डद्वारा करिम जनतलाई 5 वर्ष कुनै पनि प्रतियोगितामा समावेश हुन नदिने निर्णय। बङ्गलादेशको प्रधानमन्त्रीबाट राजीनामा दिई भारत पुग्नुभएकी शेख हसिनाको अमेरिका र बेलायत जाने प्रयास असफल। हसिना र बहिनी शेख रेहानालाई पक्राउ गरी बङ्गलादेशलाई सुपुर्दी गर्न बङ्गलादेशद्वारा भारतलाई आग्रह।